नमस्कार, म पार्वती देवान। हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। आजका मुख्य समाचार।
सिक्किममा ड्रग्स ओसार प्रसार गर्ने विरुद्ध अझ कडा कानुनी कारवाही गर्ने प्रावधान ल्याइने मुख्यमन्त्री पवन कुमार चामलिङले घोषणा गरेका छन्। तिनी बुधबार राजधानीदेखि 15 किलोमिटर टाढा स्थित सरमसा गार्डनमा आयोजित राज्य स्तरीय लेप्चा पर्व टेन्डोङ लो रुम्फातको कार्यक्रममा मुख्य अतिथिको रूपमा बोल्दै यस प्रकारको घोषणा गरेका हुन्। ड्रग्स दुर्व्यसनीको विरोधमा सचेतना अभियानको निम्ति सञ्जय दत्तलाई सिक्किममा ल्याउने पनि बताए। उनले ड्रग्स विरोधी एम्बेसेडरको रूपमा सञ्जय दत्तलाई मनोनित गरिने बताएका छन्।
गर्नलाई जेल हाल्ने कानुन बनायो। तर अब आज यहाँ घोषणा गर्दैछु, अब ड्रग्स ओसार पसार गर्ने, ल्याएर ट्राफिकिङ गर्ने, बेच्नेलाई त यो कानुन चाहिँ अझै कडा बनाउने, त्यसको जेलको सजाय अझै लामो बनाउने। तर खानेलाई चाहिँ हामी खानु चाहिँ ओफेन्स नबनाउने, अपराध नबनाउने, नमान्ने अपराध। ड्रग्स खानु चाहिँ अपराध नमान्ने कानुनी तौरमा। ड्रग्स खानुलाई चाहिँ अब के मान्ने हामी? ड्रग्स खानु चाहिँ बिमारी, डिजिज, बिमारी बनाउने। र तुरुन्तै हामी यसमाथि अब फैसला गर्दैछौँ, नियम कानुनमा बदली गर्दैछौँ। यो अपराधी होइन, बिमारी हो। अनि अपराधी हो भने त लुकाउँछ नि, बिमारी हो भने त ट्रिटमेन्ट गर्छ होइन? यो हेर्नुहोस् त, चामलिङको बुद्धि कस्तो लाग्छ तपाईँलाई? बिमारी भयो भने त बेइज्जती भएन नि त। अनि बिमारी त लुकाउनु हुँदैन। घाउ लुकायो भनेदेखि के हुन्छ? गाडे चढिन्छ, क्यान्सर हुन्छ, मान्छे मर्छ। घाउ लुकाउनु हुँदैन, ट्रिटमेन्ट गर्नुपर्छ, घाउ देखाउनुपर्छ, डक्टरकोमा जानुपर्छ। त्यस्तै ड्रग्स पनि खानु चाहिँ बिमारी हो। अनि बिमारीको दबाई पानी गर्नुपर्छ, डक्टरमा जानुपर्छ, बिमारी देखाउनुपर्छ, अनि जाति हुन्छ। त्यसैले अब चाहिँ हामी सिक्किममा चाहिँ ड्रग्स खानेलाई चाहिँ अपराधी भन्दैनौँ, बिमारी भन्छौँ। र सरकारले अब ट्रिटमेन्ट गर्ने। अब यसरी हामी चाहिँ यसलाई बिल्कुल परिवर्तन गर्दैछौँ। तर ड्रग्स लिएर बेच्नेलाई चाहिँ तपाईँको अपराधी नै हो, त्यसलाई चाहिँ सजाय दिने। र यसरी
दार्जिलिङको मङ्पू स्थित रविन्द्रनाथ सङ्ग्रहालयमा सूचना एवं संस्कृति विभागको तत्वावधानमा बुधबार गुरुदेवको 78औं पुण्यतिथि पालन गरियो। कवि गुरु रविन्द्रनाथले आफ्नो जीवनकालमा यसै स्थानमा बसेर विभिन्न रचनाहरू रचेकोले पनि यो स्थानको विशेष महत्त्व रहेको छ। यस कार्यक्रममा सहभागिता दिन आएका प्रमुख अतिथि पर्यटन मन्त्री गौतम देवले यस सङ्ग्रहालय क्षेत्र कवि गुरु रविन्द्रनाथसित सम्बन्धित ऐतिहासिक स्थान रहेकोले यसलाई पश्चिम बङ्गालको धरोहरको दर्जा दिलाउने दिशामा कोसिस गरिरहेका जनाए। तिनले मङ्पू युनिभर्सिटीको पनि निर्माण हुन गइरहेको बताउँदै जीटीए चेयरम्यान विनय तामाङसित यस क्षेत्रको धरोहर सौन्दर्यलाई अझ जगेरा गर्दै पर्यटनको योजनाहरू तयार गर्ने कुरो भएको बताए, जसको निम्ति धरोहर विभागसँग सम्बन्धित अधिकारीहरूसित कुरा भइरहेको तिनले बताए।
A very holy place to us. All the persons who loved Rabindranath Tagore used to visit this place. It is one kind of museum where we are organizing this program today. The auditorium is being constructed by Government of West Bengal very soon.
सुके पोखरीको सबैभन्दा जेठो सामाजिक संस्था युवक संघको 54औं स्थापना दिवस विविध कार्यक्रमबीच बुधबार पालन भयो। संघका अध्यक्ष बीबी मुखियाको अध्यक्षतामा तथा सन्त मिलारेपा एकाडेमीका निर्देशिका एलडब्ल्यू भोटियाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई सचिव रमेश राईले सञ्चालन गरेका थिए। यस अवसरमा बीएस पाण्डे, महेन्द्र सिन्चुरी, जित सिन्चुरी, प्रमुख अतिथि भोटिया आदिले संघको ऐतिहासिक पक्षमाथि प्रकाश पारेको कार्यक्रमको प्रथम चरणमा झण्डा उत्तोलन गरे। दिवंगत सदस्यगणको स्मरणमा मौन धारण गरिएको कार्यक्रममा संघको प्रारम्भिक गीत प्रस्तुत गरिएको बताइएको छ। सिलगढी पुलिस कमिश्नरेटको भक्तिनगर थाना आइसी सन्दीप सुब्बा र जीआरओ प्रहलाद दत्त विरुद्ध जलपाइगुडी कोतवाली थानामा आइसी विश्वासराय सरकारले शिकायत दर्ता गरेका छन्। प्राप्त जानकारी अनुसार उक्त मामिलामा तिनीहरूले अदालतलाई उचित जानकारी नदिएको आरोप रहेको छ। यसको कारणले अदालतमा पेश गरेको एफआइआरमा धेरै अन्तर रहेको बताएको छ। उक्त मामिलामा अपराध नियन्त्रण शाखाका इन्सपेक्टर असजी बागदीलाई जाँच अधिकारी बनाउँदै मामिलाको रिपोर्ट चाँडैभन्दा चाँडो दिने माग गरिएको छ।
सिलगढी न्यू जलपाइगुडी थाना पुलिसले गोप्य सूचनाको आधारमा फुलबारी इलाकामा एउटा टाटा इन्डिगो गाडीबाट 20 किलो अवैध गाँजासहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। उद्धार भएको उक्त गाँजाको बजारमा अनुमानित मूल्य लाखौं रुपियाँ रहेको पुलिस सूत्रले जनाएको छ। गाँजा कुचबिहारदेखि इस्लामपुरतर्फ लगिरहेको बताएको छ। आरोपी युवकलाई अदालतमा मंगलबार पेश गरिएको छ। सिलगढीमा फुलेश्वरी नन्दिनी नाम गरेको स्वयंसेवी संगठनको तर्फबाट नर्थ बङ्गाल प्रेस क्लबमा कवि गुरु स्मरण कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रममा शहरका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। उक्त स्वयंसेवी संगठनले शहरमा विभिन्न सेवामुखी कार्यहरू गर्ने गरिरहेको जानकारी दिँदै रुखका बिरुवा रोपन तथा साङ्गीतिक कार्यक्रमहरू पनि गरे। राष्ट्रिय ग्रामीण जीविका मिसन अन्तर्गत दार्जिलिङ पुलबजार विकास खण्ड बिजनबारीभित्रका 7वटा ग्राम पञ्चायतका स्वनिर्भर दलका मोट 18 जना सदस्यहरूलाई लिएर विगत 4 अगस्तदेखि 17 दिने खाद्य प्रबन्धको प्रशिक्षण स्थानीय सेन्टर हाउसमा सम्पन्न भयो। विशेष ग्रामीण क्षेत्रहरूमा द्रुत गतिमा फस्टाइरहेको होमस्टेका सञ्चालकहरूलाई पर्यटन व्यवसायलाई अझै बढावा दिनु नै सो प्रशिक्षणको लक्ष्य रहेको खण्ड विकास अधिकारी श्री कौशिक ब्यानर्जीले जनाउनुभयो।
अब पालो भएको छ एउटा छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब रहल समाचार।
डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ तथा कालचिनी ब्लक अन्तर्गत रहेको दुर्गम बक्साद्वार पहाडमा विगत 2017 सालमा बिजुली बत्ती पुर्याउने सरकारी प्रयास रहे तापनि बक्साद्वारको 13वटा थुमथुममा रहेको पहाडी गाउँहरूमा हालसम्म बिजुली बत्तीको उपयोग यहाँको स्थानीय गाउँहरूले राम्ररी गर्न नपाइरहेको स्थिति मध्यनजर राखेर हाल अलिपुरद्वार जिल्ला प्रशासनको निर्देश औ बिजुली विभागको तत्परतामा बिजुली बत्ती ठिकठाक गर्ने कार्य तीव्र गतिमा अघि बढिरहेको स्थानीय बासिन्दाहरूले जनाएका छन्। बिजुली बत्तीको पोलहरू एवं इन्सुलेटेड बिजुली तारहरू जडान पूरा भइसके पश्चात बिजुली आपूर्ति उद्घाटन भए तापनि बक्साद्वारको गाउँहरूमा बिजुलीको उज्यालो केवल सपना मात्र बनेको थियो। रायगञ्ज थाना पुलिसले राष्ट्रिय राजमार्गमा टोटो चलाउँदा उक्त टोटो चालकलाई हिरासतमा लिएको छ। उक्त टोटो चालकमाथि राष्ट्रिय राजमार्गमा टोटो चलाएको आरोप रहेको छ। सडक दुर्घटनालाई ध्यानमा राखेर गत 27 जुलाईमा उक्त क्षेत्रको राष्ट्रिय राजमार्गमा टोटो चलाउनुमाथि रायगञ्ज ट्राफिक पुलिसले प्रतिबन्ध लगाएको थियो, तर उक्त टोटो चालकले त्यस नियमको उल्लङ्घन गरेको आरोपमा तिनलाई पक्राउ गरेको बताइएको छ। उत्तर दिनाजपुरको हेमताबाद स्वास्थ्य केन्द्रको डाक्टरलाई कुटपिट गरेको आरोपमा दुईजना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका उक्त युवकहरू आमिर अली र कुद्दुस अली नामले चिनित भएको हेमताबाद थाना पुलिसले जनाएको छ। तिनीहरूलाई 10 दिनको पुलिस रिमान्डमा राखेको पुलिस सूत्रबाट थाहा लागेको छ।
सिलगढीको नौकाघाट स्थित मुख्य सडकमा ट्रक मालिकको पक्षबाट विरोध प्रदर्शन गरे। जिल्ला प्रशासनको तर्फबाट ट्रक मालिकहरूलाई पानी अधिक भएको समय नदीबाट बालुवा र ढुङ्गा ननिकाल्ने नोटिस पठाएको प्रतिवादमा उक्त प्रदर्शन गरिएको बताइएको छ। त्यसपछि फेरि 6 तारिक नदीबाट बालुवा र ढुङ्गा निकाल्न सक्नेछ भनी दोस्रो नोटिस पठाएको थियो, तर तिनीहरू नदीबाट ढुङ्गा र बालुवा निकाल्नु जाँदा पुलिसले रोक लगाएको अभियोग रहेको बताइएको छ। जलपाइगुडीको मैनागढीको हाडाङपारा गाउँमा एकजना किशोरको शिरविहीन अवस्थामा शव उद्धार हुँदा उक्त क्षेत्रमा सनसनी फैलिएको छ। उक्त शव टिस्टा नदी किनारबाट मैनागढी थाना पुलिसले बुधबार उद्धार गरेको छ। प्राप्त जानकारी अनुसार टिस्टा नदी किनारमा केही महिलाहरू दाउरा खोज्न जाँदा उक्त शव फेला परेको बताइएको छ। घटनाको जानकारी पाएर मैनागढी थाना पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेहलाई उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको साथै घटनाको जाँच सुरु गरेको जनाएको छ। कालिम्पोङमा भारत सञ्चार निगम लिमिटेड अर्थात् BSNL अन्तर्गत कार्यरत अस्थायी कर्मचारीहरूको सङ्गठन BSNL contractors workers union hill डिभिजनले वेतन वसुली लगायत अन्याय मागहरूको दावीमा गत सोमबारदेखि आगामी शुक्रबारसम्म कालिम्पोङ BSNL कार्यालय अघि धरना दिने कार्यक्रम रहेको बताएको छ। बुधबार कालिम्पोङमा युनियनद्वारा आयोजित एउटा पत्रकार सम्मेलनमा उक्त कुरा जनाएका हुन्।
हवस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।